सिकेका कुरा चाहिँ विदेशमा अङ्गभङ्ग भएका, मृत्यु भएका मान्छेहरूलाई पहिलेकोमा चाहिँ के गर्नु पर्थ्यो भने फाइलहरू, डकुमेन्टहरू बोकेर चाहिँ काठमाडौँ पुगेर इन्क्वायरी गर्नु पर्थ्यो भने अहिले चाहिँ अनलाइन सिस्टम बनिसकेपछि चाहिँ पालिकाले नै लगइन गरेर उहाँहरूलाई चाहिने डकुमेन्टहरू अपलोड गरेर क्षतिपूर्तिको व्यवस्था गर्नलाई अनलाइन सिस्टमबाट सुरुवात भएको छ। यो सहजीकरण गर्नको लागि हामीले तालिम लिएका हौँ। यो हुनुभन्दा अगाडि चाहिँ दुःख पाउनुहुन्थ्यो सेवाग्राहीले भने अब चाहिँ सजिलै पाउनुहुनेछ। पहिला चाहिँ के हुन्थ्यो भने बिचौलिया भनौँ, एजेन्टहरूले चाहिँ पैसा खाने होइन, तपाईँको पैसा क्षतिपूर्ति रकम 7 लाख 18 लाख यति आएको छ, हामीलाई चाहिँ यति यति लाग्छ भनेर खाने प्रचलन थियो, खानुहुन्थ्यो उहाँहरूले होइन, काम गरे बापत। अहिले चाहिँ निःशुल्क रूपमा त्यो पाउनुहुन्छ, अनलाइन हुन्छ अनि उहाँहरू ठगिनबाट बच्नु भएको छ। एक त पीडित पीडितै छ, आफन्त गुमाएको पीडा छ, अर्कोपट्टि बिचौलियाले के गरिरहेको हुन्छ नि, खाइरहेको हुन्छ, पीडामाथि पीडा थपिने काम हुन्थ्यो। अब चाहिँ त्यो चाहिँ हुँदैन, अनलाइनमा भइसकेपछि त्यो चाहिँ निरुत्साहित हुन्छ।
यो हामीले आज सिकेको चाहिँ तालिमबाट अहिले देशमा